नेपाली क्रिकेट फ्यान्सहरूलाई चाहिँ अब दसैँ आउँदैछ भनेर भन्यो भने त्यो पनि फरक नपर्ने जस्तो देख्छु मैले। हाम्रो 31 मईदेखि एसियन गेम क्वालिफायर्स 20 फर्मेटमा हुनेवाला छ। यहाँभन्दा अगाडि 10 बलमा जुन हाफ सेन्चुरी हानेका थिए दिपेन सिंह ऐरीले, त्यो कुशल मल्लको सेन्चुरी त्यो यही एसियन गेम क्वालिफायर्समा आएको थियो भने नेपाल एले चाहिँ उत्तराखण्ड गोल्ड कप खेल्दैछ 50 ओभर फर्मेटको। त्यो कहिलेबाट सुरु हुन्छ भन्दा 30 मईबाट स्टार्ट हुन्छ। सो 30 मईबाट उत्तराखण्ड गोल्ड कप नेपाल एको, 31 मईबाट एसियन गेम क्वालिफायर सुरु हुने, जहाँ चाहिँ दिपेन्द्र सिंह ऐरीले लिड गरेर लिएर जाँदैछन् टिमलाई। त्यसपछि त्यो सकिने बित्तिकै अझै त्यो सकिने सेमी फाइनलतिर पर्छ। जुन 6देखि जुन 14सम्म EU T20 Belgium league, त्यहाँनिर चाहिँ इशान, गुलसन, अनिल, ललित सबैजना, स्यान्डी, डिप्पी सबैजना नै छन् भने यो त दसैँ जस्तै हो नेपाली क्रिकेट फ्यान्सहरूको लागि त। अब आउने दिनहरू 31 मईदेखि जुन 14सम्मको दिनहरू त बवाले बुम ब्लास्ट हुनेवाला छ नेपाली क्रिकेट फ्यान्सहरूको लागि। र कुरा गरौँ एसियन गेम क्वालिफायर्सबाट। देख्न सकिन्छ दिपेन सिंह ऐरी छन् क्याप्टेन, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, लोकेश बम, सोमपाल कामी छन् भने रोहित पौडेल, सन्दीप लामिछाने, शेर मल्ल, नन्दन यादव, आरिफ शेख, करण केसी र साहब आलम छन्। साहब आलमलाई चाहिँ नयाँ देख्न सकिन्छ र रोहित पौडेल अस्तिको दुईवटा युएईसँग खेलेको टी20मा चाहिँ थिएनन्, उनलाई ड्रप गरिएको थियो भनौँ अथवा रेस्ट गराइएको थियो। अहिले चाहिँ रोहित पौडेलको फर्म पनि देखेको छ ओडिआई क्रिकेटमा भने उनी अहिले टी20 अनि वापसी गरेका छन्, तर क्याप्टेनको रूपमा गरेका छैनन् है। क्याप्टेनको रूपमा चाहिँ दिपेन सिंह ऐरी नै छन्। कुशल मल्ललाई अझै पनि हामीले स्क्वाडमा देख्न सकिन्छ भने हाम्रो बोलिङ, फास्ट बोलिङ चाहिँ करण केसी, नन्दन यादवमै चाहिँ र सोमपाल कामी दाईमा चाहिँ भर पर्ने देखिएको छ भने मिस्ट्रीमा चाहिँ अब शेर मल्ल पनि छन्, लेग स्पिनमा स्यान्डी छन् होइन, लेफ्ट आर्म अर्थोडक्समा साहब आलम, अफ स्पिनरमा दिपेन सिंह ऐरी छन्, कुशल भुर्तेल लेग स्पिन अलिकति फाल्छन् भने सन्दीप जोराको नि इन्क्लुजन देख्न सकिन्छ र 3 नम्बरमा खेल्छन् जस्तो लाग्छ, 3 अथवा 4 नम्बरमा उनी एकदमै राम्रो खेल्छन् जस्तो मलाई चाहिँ पर्सनल फिल भयो। हेमन्त धामीलाई चाहिँ नेपाल एमा समावेश गरिएको छ, ललितलाई पनि नेपाल एमा राखिएको छ र अर्जुनलाई पनि नेपाल एमा राखिएको छ भने हाम्रो एसियन गेम क्वालिफायर्स चाहिँ 31 मेमा चाहिँ चाइनासँग छ पहिलो गेम नेपाली 7:15 समयमा र 2 जुनमा छ अर्को गेम नेपाल भर्सेस कतारको र 4 जुनमा छ नेपाल भर्सेस मलेसियाको। र त्यसपछि हामीले प्रोभाब्ली अरू टिमहरू हेर्दाखेरि हामीले चाहिँ सेमी फाइनल खेल्छौँ जस्तो छ। त्यो सेमी फाइनल चाहिँ 7 जुनमा छ भने 8 जुनमा चाहिँ फाइनल छ। यसरी 8 जुनसम्म हामीले फाइनलै खेल्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन 6 र जुन 7 को EU T20 बेल्जियममा हुने गेम, त्यो गेम चाहिँ हाम्रो खेलाडीहरूले दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, रोहित पौडेल, लोकेश बमले चाहिँ खेल्न नपाउने छन्। अब यसरी सरसर्ती हेर्दाखेरि भने अब उत्तराखण्ड गोल्ड कपको कुरा गरौँ है। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्याप्टेन चाहिँ अनिल शाह नै छन्। अनिल शाहको क्याप्टेन्सीको त के कुरा गर्ने, उनको क्याप्टेन्सीको म फ्यानै हो। मयन यादव पनि छन्, उनले राम्रो गरेको थिए, त्रिटले राम्रो गरेको थिए, देवले राम्रो गरेको थिए, रसिद, बसिर, नारायण, आकाश, हेमन्त, पवन, दीपक, युवराज, विपिन, ललित र अर्जुन छन्। विपिन खत्रीलाई जुन एनपिएलमा पनि उनले राम्रो गर्दै आएको थिए, डोमेस्टिकमा पटक पटक राम्रो गर्थ्यो, उनको इन्क्लुजन भएको छ, त्यसमा म एकदमै धेरै खुसी छु है विपिन खत्रीको इन्क्लुजनले चाहिँ। र हेमन्त धामीलाई पनि यहाँनिर राखिएको छ भने अर्जुन कुमारलाई यहाँ लिएर आइएको छ। ललितलाई चाहिँ उता एसियन गेम क्वालिफायर्समा नल्याइकन नेपाल एमा राखिएको छ। तर म यो चाहिँ राम्रो हो भन्छु, किनकि जति जुन कम्पिटेटिभनेस छ नि एसियन गेम क्वालिफायर्सको भन्दा उत्तराखण्ड गोल्ड कपको कम्पिटेटिभनेस एकदमै धेरै, किनकि 16वटा रणजीको टिमहरू आउँदैछन्। हामी चाहिँ ग्रुप डीमा छौँ। हाम्रो ग्रुपमा चाहिँ Goa Cricket Association, Kerala Cricket Association र ओडिसा क्रिकेट एसोसिएसन छन् भने र हामीले पहिलो गेम 30 मईमा केरालासँग खेल्छौँ, यहाँ पनि छ, र 31 मईमा गोवासँग खेल्छौँ भने 2 जुनमा चाहिँ हामीले ओडिसासँग खेल्छौँ र क्वार्टर फाइनलमा हामी पुग्यौँ भने क्वार्टर फिनाले 4 जुनबाट सुरु हुन्छ भने सेमी फिनाले 6 जुनबाट भने फाइनल चाहिँ 7 जुनमा हुन्छ। यो हामी सेमी फाइनलले पुग्न सक्यौँ, हामी फाइनलै पुग्न सक्यौँ, यो हाम्रो लागि ठुलो एचिभमेन्ट हुन्छ। र यो लिगको कम्पिटेटिभनेस मैले भन्नै पर्दैन, एकदमै कम्पिटेटिभ हुन्छ यो लिग। र यो लिगमा हामीले एकदमै राम्रो पर्फर्मेन्स गऱ्यौँ भने अब हाम्रो नेदरल्यान्ड टुरमा जाँदाखेरि यहाँबाट पनि हाम्रो अलिअलि एक दुईजना तिनजना खेलाडीहरू पर्न सक्ने सम्भावना छ नेपाल एबाट। त्यो हाम्रो लागि एकदमै ठुलो प्लस पोइन्ट हुन्छ र एसियन गेममा चाहिँ हामी एकदमै राम्रो गर्छौँ जस्तो लाग्छ। त्यसपछि EU T20 बेल्जियममा छ, त्यसमा जुन 6देखि जुन 14सम्म भने इशान र गुलसन चाहिँ पहिलेबाट नै जोइन गर्नेछन् भने अनिल र ललित चाहिँ यदि 7 जुन फाइनलसम्मै खेल्यो भने 7 जुनपछि जोइन गर्नेछन् भने अरू हाम्रो डिएस ऐरी, स्यान्डी, आसिफ, रोहित र लोकेश चाहिँ 8 जुनपछि नै चाहिँ जोइन गर्नेछन् EU T20 बेल्जियममा हुनेवाला चाहिँ र किनभने हामी फाइनल खेल्छौँ जस्तो लाग्छ मलाई एसियन गेम क्वालिफायर्स चाहिँ, किनकि हाम्रो अपोनेन्ट चाइना, मलेसिया, कतार यिनीहरू भनेको जे होस् हाम्रो लेभल चाहिँ अलिकति माथि छ जस्तो लाग्छ। यो बेलामा कुनै न कुनै पहिला जुन भएको थियो एसियन गेम क्वालिफायर्समा रेकर्डहरू, त्यस्तै किसिमको रेकर्डहरू फेरि पनि बन्न सक्छन् जस्तो लागिरह। जस्तो डिप्पीको फास्टेस्ट 50 थियो, कुशल मल्लको त फास्टेस्ट 100, त्यो खतरनाकवाला इनिङ होइन, त्यस्तो इनिङहरू फेरि पनि आउन सक्छ भने यो चाहिँ नेपाली क्रिकेटको लागि एकदमै ठुलो प्लस पोइन्ट हो। यसरी नेपाल ए टिम यता गएर खेल्न पाएको छ उत्तराखण्ड गोल्ड कपमा, इन्डियामा गएर त्यस्तो कम्पिटेटिभ लिगमा खेल्न पाएको छ, एसियन गेम क्वालिफायर्समा फेरि सिनियर टोली गएको छ T20 खेल्नको लागि, फेरि त्यसपछि जान्छ EU T20 बेल्जियममा, लगभग नेपाली खेलाडीको स्क्वाडको लगभग 7-8 जना खेलाडीहरू सबै जानुहुन्छ होइन। र यस्तो सबै खेलिसकेपछि यस्तो राम्रो प्रिपेरेसन हुन्छ कि हामी अनि नेदरल्यान्ड जान्छौँ खेल्नको लागि, हाम्रो CWC league 2 को सबैजना जानुहुन्न हेरी, त्यहाँबाट नि सेलेक्टिभ जानुहुन्छ, जसले राम्रो गर्नुहुन्छ उहाँहरू नै जानुहुन्छ। सो एकदमै राम्रो हो यो नेपाली क्रिकेटको लागि, सबै खेलाडीहरूले गेम टाइमहरू पाइरहेको छन् होइन, कोही यति खाली बस्नु परेको छैन। र यो हामी फ्यान्सहरूको लागि पनि इन्गेज, अझै बढी इन्गेज भइन्छ। अब हामी नेपाली क्रिकेट फ्यान्सहरू पनि अझै बढी नेपाली क्रिकेटलाई एक्सप्लोर गर्न पाइन्छ, हेर्न पाइन्छ। यो सबैतिरको दृष्टिकोणबाट एकदमै राम्रो छ भने र यसरी सबैजनाले नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला। र एसियन गेम क्वालिफायर्समा हाम्रो ट्याक्टिक्स के हुनसक्छ, उत्तराखण्ड गोल्ड कपमा अरू अरू टिमहरू को को छन्, को को आउनेवाला छन्, त्यो बारेमा सबै भिडियो चाहिँ लिएर आउने नै छु। आजको यो भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ मात्र भयो। जय नेपाल।